नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूमाझ कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपाती सम्बन्धित कुराहरू लिएर हरेक दिन यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष घीरौला खेती सम्बन्धी सामान्य जानकारी लिएर उपस्थित भएको छु। सर्वप्रथम घीरौला के हो, यसको बोटहरू कस्तो हुन्छ र कसरी फलहरू लाग्छ भन्ने बारे यहाँहरूलाई म जानकारी गराउँछु। घीरौला यो लहरे तरकारी बाली अन्तर्गत पर्छ र यसको लहराहरू जान्छ। राम्रोसँग लहरा जान पायो भने 6 मिटर 7 मिटरसम्म यसका लहराहरू जान सक्छ। लहरे तरकारी बालीहरूको मुन्टा तलतिर फर्किसकेपछि उत्पादनहरू कम हुन्छ, फलहरू पनि बाङ्गा टिङ्गाहरू उत्पादन हुन थाल्छ। त्यसकारण प्रत्येक चाहिँ लहरे तरकारी बालीको लागि राम्रो थाँक्रो व्यवस्थापनको आवश्यकता पर्छ। यसको बोट चाहिँ भनौँ न लहरा जाने प्रत्येक 6 पातपछि चिचिलाहरू लाग्ने र फल फल्ने कार्य हुन्छ। फुलहरू दुई किसिमका फुलहरू फुल्छ। एउटा फुल भाले फुल जसमा फलहरू लाग्दैन र अर्को फुल पोथी फुल जसमा चिचिला सहितको फुलहरू चाहिँ आएको हुन्छ। त्यो चाहिँ त्यसले फल उत्पादन दिन्छ। र जात अनुसार, घीरौलाको जात अनुसार कोही गाढा चाहिँ हरियो पात र कोही फिक्का हरियो पातहरू हुन्छ। र यसको लागि हावापानी, कस्तो हावापानी चाहिन्छ त घीरौलाको लागि? घीरौलाको लागि हावापानी 28 देखि 32 डिग्रीसम्मको तापक्रम उपयुक्त मानिन्छ। तर माटोमा चिसान पनि त्यही अनुसारले हुनु आवश्यकता छ। र हावापानीको दृष्टिकोणले यसले तुसारो सहन सक्दैन र हामीले ग्रिन हाउस उत्पादन लिन पनि गाह्रो पर्छ। प्लास्टिकहरूभित्र, ग्रिन हाउसभित्र पनि उचित तापक्रमको व्यवस्थापन गऱ्यौँ भने यसको खेती गर्न सकिन्छ। तर हाम्रो भौगोलिक बनोट अनुसार हरेक 25-26 किलोमिटर दायाँ बायाँ चाहिँ तापक्रमहरू फरक छ। त्यस कारणले गर्दा हाम्रो ग्रिन हाउस उत्पादनमा उत्पादन लागतहरू बढी बढ्न जान्छ। अब जस्तै ठाउँ अनुसार जस्तो मध्य पहाडी क्षेत्रमा घीरौलाहरू लगाउने सिजन भनेको चाहिँ फागुनदेखि श्रावणसम्म लगाउन सकिन्छ भने तराईमा माघदेखि चाहिँ जेठसम्म यसको चाहिँ व्यावसायिक खेतीहरू गर्न सकिन्छ। उच्च पहाडी क्षेत्रहरूमा वैशाखदेखि असारसम्म चाहिँ घीरौलाको खेतीहरू गर्न सकिन्छ। माटो कस्तो किसिमको माटोहरू चाहिन्छ त घीरौला खेती गर्नको लागि? कौसीमा गर्नको लागि, करेसाबारीमा गर्नको लागि र व्यावसायिक खेतीहरू गर्नको लागि माटोमा पिएच चाहिँ 6 देखि 7सम्म पिएच भयो भने चाहिँ व्यावसायिक खेतीको लागि राम्रो हुन्छ। पानी नजम्ने बलौटे दोमट माटो, प्रशस्त मात्रामा माटोमा प्राङ्गारिक पदार्थ भएको माटो घीरौला खेतीको लागि उपयुक्त हुन्छ। अब यो मैले माटोको कुराहरू गरेँ। अब यसलाई कौसीमा हामीले बोरामा, सिमेन्टीको बोरामा आधा बोरासम्म माटो रोपेर हामीले घीरौलाहरू कौसीमा पनि लगाउन सक्छौँ। र हाम्रा लुगा सुकाउने तारहरूमा अनि हाम्रा पर्खालको वरिपरिका रेलिङहरूमा, बरन्डाका रेलिङहरूमा घीरौलाको बोटलाई घुमाएर पनि हामीले घीरौलाको उत्पादनहरू लिन सक्छौँ। तर घीरौलाको जति सबै लहराहरू आयो ती सबै लहराहरूलाई हामीले कौसीमा व्यवस्थापन गर्न सक्दैनौँ र व्यावसायिक खेतीमा पनि हामीले यी सबै लहराहरूलाई व्यवस्थापन गर्न नसकिने हुँदा 3वटा अथवा 4वटा लहराहरूसम्म मात्रै राखेर हामीले खेती गऱ्यौँ भने राम्रो उत्पादन लिन सक्छौँ। करेसाबारीमा पनि हरेकको घरमा बर्खाको सिजनमा चाहिँ यो घीरौलाको बोटहरू रोपेको हुन्छ। ती घीरौलाका बोटहरूलाई थाँक्रो व्यवस्थापनको लागि कसैले चाहिँ यसलाई यो एक किसिमको चाहिँ भर्याङहरू जस्तो बनाएर डोरीमा चाहिँ ठाउँ ठाउँमा छेस्काहरू बाँधेर त्यसलाई चाहिँ आफ्नो अग्लो ठाउँपट्टि तानेर हिँडाएको हुन्छ भने कसैले बारमा, कसैले डोरीमा मात्र पनि यसलाई थाँक्रो दिएको हुन्छ। व्यावसायिक खेतीको लागि भने यसको छुट्टै तौर तरिकाहरू छन् र छुट्टै प्रविधिहरू पनि छन्। अब व्यावसायिक घिरौँला खेतीको लागि जग्गा तयारीका कुराहरू गरौँ। कसरी गर्ने त जग्गा तयारी? अब सर्वप्रथम जमिन चाहिँ दुईचोटि तिनचोटि जोतेर जमिनको माटोहरू मसिनो बनाउने, झारपातहरू ढुङ्गाका टुक्राहरू मुक्त गराउने, झारपातहरू पनि हुनु भएन, ढुङ्गाका टुक्राहरू पनि हुनु भएन। अब त्यसपछि चाहिँ ड्याङ उठाउने, ड्याङ कत्रो त 2.5 मिटरको ड्याङ, 2.5 मिटरको ड्याङ भनेको चाहिँ 6 हातको भए 3 मिटर हुन्थ्यो, 5 हात चाहिँ चौडाइको अथवा 5 हातदेखि 6 हात चौडाइको ड्याङहरू बनाउने। अनि लम्बाइ कति त भन्दाखेरि हामीले चाहिँ 10 हात 12 हातसम्म लम्बाइ अथवा चाहिँ 5 मिटरदेखि 6 मिटरसम्म लम्बाइलाई चाहिँ हामीले राम्रो मान्छौँ। र जस्तै अब के रहेछ त भन्दाखेरि 2.5 मिटर चौडाइको चाहिँ ड्याङ बनाउनु पर्ने रहेछ, 5 मिटर लम्बाइको ड्याङ बनाउने, अनि त्यो ड्याङ चाहिँ 15 देखि 20 सेन्टिमिटर उठेको यदि हामीले पानी जम्ने खेतमा गरेका छौँ भनेदेखि चाहिँ अलि उठाउनु पर्यो, हाइटहरू बढाउनु पर्यो भने यदि हामीले बारीमा गरेका छौँ भने 15 सेन्टिमिटर चाहिँ जमिनभन्दा माथि चाहिँ यसलाई उठाउनु पर्यो। प्रत्येक बियाडको बिचमा 30 सेन्टिमिटरको कुलेसो हुनु पर्यो, भनेको चाहिँ 250 मिटरको बियाडको चौडाइ, 30 सेन्टिमिटरको कुलेसो, 15 सेन्टिमिटर चाहिँ ड्याङ उठेको बियाडहरूको हामीले निर्माण गऱ्यौँ। यसरी बियाडको निर्माण गरिसकेपछि दायाँ बायाँ एक बियाडमा 2 हार हामीले घिरौँला रोप्छौँ। अब घिरौँला कसरी रोप्ने त? 50 सेन्टिमिटर चौडाइ, 50 सेन्टिमिटर लम्बाइको खाडलहरू खन्ने। कसरी खन्ने त? सिधा दूरीमा पर्ने गरी नै खन्न सक्छौँ अथवा हामीले यसलाई एङ्गल मिलाएर पनि गर्न सक्छौँ। र त्यो खाडलहरू खन्दाखेरि चाहिँ हामीले छेउबाट 25 सेन्टिमिटर छोड्ने, उताको छेउबाट पनि 25 सेन्टिमिटर छोड्ने र बोटबाट हार चाहिँ भनौँ न हारबाट हार 2 मिटर हुने गरी हामीले चाहिँ खाडलहरू खन्ने। र कति फरकमा खन्ने त? 2.5 मिटर 2.5 मिटरमा चाहिँ हामीले यस्ता खाडलहरूको पहिला खन्ने। त्यो खाडलहरू खन्दाखेरि माथिको कमोदको माटोहरू पाखा लगाइसकेपछि तलबाट आएको माटोहरूलाई धुलाएर हामीले त्यही खाडलमा राख्न सक्छौँ। र अनि यसरी खाडलहरू तयार गरिसकेपछि अनि हामीले मलखादहरू व्यवस्थापन गर्ने। मलखादहरू व्यवस्थापन गर्दाखेरि राम्रोसँग पाकेको कम्पोस्ट मल 5 देखि 7 केजीसम्म एउटा बोटको लागि आधी चाहिँ खाडलभित्र र आधी खाडल बाहिरको माटोमा राख्ने र माटोमा कम्पोस्ट मल र अनि माटोलाई एकचोटि मोल्ने। अनि त्यसपछि रासायनिक मल प्रति बोट डिएपी 20 देखि 25 ग्राम, पोटास 15 ग्राम, नाइट्रोजन युरिया मल 10 ग्राम, अनि त्यसै गरी बिरुवाको सूक्ष्म खाद्य तत्त्व प्रति बोट 5 ग्राम राखेर मल माटोहरूलाई राम्रोसँग मोल्ने र खाडलहरू पुर्ने। खाडलहरू पुर्दाखेरि चाहिँ घोप्ट्याएको थाल जस्तो बनाउनु पर्छ। किन त भन्दाखेरि जमिनभन्दा करिब करिब 6 देखि 10 सेन्टिमिटर उठेको बनायौँ भने राम्रो हुन्छ। पानीहरू जमेर घिरौँलाका बोटहरू नष्ट हुन पाउँदैनन्। अनि यसरी हामीले कति जाने भयो त भन्दाखेरि 5 मिटरको चौडाको हामीले ब्याडहरू बनायौँ भने जम्मा त्यो एउटा ब्याडमा 4वटा बोटहरू घिरौँला अटाउने रहेछ। र यसरी घिरौँला चाहिँ जग्गा तयार बनाइसकेपछि अनि हामीले के गर्ने त भन्दाखेरि अब कम्तीमा पनि 15 दिन जति छोड्यौँ भने मल माटोहरू मिल्न जान्छ, मल माटोहरू पाक्न जान्छ। त्यसपछि घिरौँलाको बिरुवाहरू उत्पादन चाहिँ गरिरहेको हुनुपर्छ। बिरुवा उत्पादनको लागि राम्रोसँग पाकेको कम्पोस्ट मल एक भाग, अनि त्यसै गरी बालुवा एक भाग अनि माटो एक भाग मिसाएर मल माटोको मिश्रणलाई राम्रोसँग मोल्ने। यसरी मल माटो मोलिसकेपछि अनि 8 सेन्टिमिटर चौडाइ अनि त्यसै गरी 15 सेन्टिमिटर लम्बाइ अथवा चाहिँ दुधको पकेटहरू यस्तो प्लास्टिकको थैलामा पनि हामीले बेर्नाहरू उत्पादन गर्न सक्छौँ। यसरी बेर्ना उत्पादन गर्दाखेरि थैलामा चाहिँ 4देखि 8वटा चाहिँ पानी निकासको लागि प्वालहरू हुनुपर्छ। त्यस्तै गरी अहिले हामीले चिया खाएर फाल्ने गिलासहरूमा पनि गर्न सक्छौँ, प्लास्टिकका गिलासहरूमा गर्न सक्छौँ र त्यसै गरी कोकोपिटहरूको माध्यमबाट हामीले कपमा पनि बेर्नाहरू उत्पादन गर्न सक्छौँ। यसरी उत्पादन गरेका बेर्नाहरू 4 देखि 6 पातका बेर्नाहरू भएपछि हामीले जहाँ जहाँ खाडलहरूमा मल खाद दिएर राखेका छौँ त्यो त्यो खाडलमा ती बेर्नाहरू रोप्छौँ। रोपिसकेपछि हामीले दिनको एकपटक हामीले त्यसलाई राम्रोसँग पानी दिन्छौँ। बिरुवाहरू रोप्दाखेरि गर्भे पातहरू नपुरिकन रोप्नुपर्छ। बिरुवाहरू रोप्दाखेरि जति पटमा माटोले बिरुवाले लिएको भागहरू छ त्यति मात्रै छोपेर रोप्नुपर्छ। र हामीले यो तरिकाले रोपिसकेपछि सुक्खा मौसम छ भने वरिपरि मल्चिङ गर्नुपर्छ अथवा हामीले प्लास्टिक मल्चिङ गर्न पनि पाउँछौँ। हामीले प्लास्टिक मल्चिङहरू गरेर बिरुवालाई चिसोहरू हामीले कायम गर्न सक्छौँ। मैले यहाँहरूलाई सामान्य तरिकाले घिरौला खेती सम्बन्धीका केही कुराहरू राखेँ। यसको अझ बाँकीका कुराहरू लिएर अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।